पोखरा विमानस्थलबाट सञ्चालित सटल बस बन्द नभई पहिले निशुल्क भएकोमा अहिले सशुल्क सेवा दिइएको पाइएको छ। पोखरा यातायात प्रालीले सटल बस सेवालाई निरन्तरता दिएको हो। पोखरा यातायात प्रालीका अध्यक्ष देवप्रसाद गुरुङले पोखरा यातायात प्रालीको तर्फबाट सटल बस सेवा यही 1 साउनदेखि निरन्तर सुचारू रहेको जानकारी दिनुभयो। पोखरा महानगरको सहमतिमै आफूहरूले स्तरीय बस मार्फत विमानस्थलदेखि लेकसाइडसम्म ननस्टप सटल बस सेवा जारी राखेको अध्यक्ष गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार विमानस्थलबाट पोखराको पृथ्वी चोकसम्म 50 रुपैयाँ र लेकसाइड स्थित बाराही घाटसम्मको भाडा 100 रुपैयाँ निर्धारण भएको छ। अध्यक्ष गुरुङका अनुसार एउटा स्तरीय विद्युतीय बस हो भने अर्को विद्युतीय नभए पनि पोखरामा गुड्ने बस मध्येकै उत्कृष्ट बस मार्फत सेवा दिइएको छ। यसअगाडि पोखरा महानगरपालिकाद्वारा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि अमरसिंह चोकसम्म असार मसान्तसम्म निःशुल्क सटल बस सेवा सञ्चालनमा रहेको थियो। पोखरा महानगरका प्रमुख धनराज आचार्यले पोखरा महानगरपालिका र पोखरा यातायात प्रणाली बीच भएको पूर्व सहमति अनुसार 1 साउनदेखि सटल बस सेवा सशुल्क रूपमा सञ्चालन भइरहेको बताउनुभयो। महानगर प्रमुख आचार्यले सटल बस सेवा फिर्ता भयो वा बन्द भयो भन्ने आशयका समाचार तथा सूचनाप्रति महानगरको गम्भीर ध्यानाकर्षण भएको जनाउनु भएको छ। यस्ता समाचारहरू तथ्यपरक नभएको र पूर्व घोषणा अनुसार नै निःशुल्क सेवा समाप्त भई सशुल्क सटल बस सेवा नियमित रूपमा सञ्चालन भइरहेको उहाँले दावी गर्नुभएको छ।